बुलन्द गर्नुभयो। अब त्यो आवाज कति न्यायिक थियो, जायज थियो, त्यो जनताको अदालतमा फैसला होला, त्यसको विषयमा पनि हामी समीक्षा गरौँला। तर जसरी गिरफ्तारी भयो सुर्खेतमा, त्यसका पछाडिका जियो पोलिटिकल कारणहरू धेरै छन्। अहिले कस्तो कुरा पनि आइरहेको छ भने बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भइसकेपछि, BRI को हिस्सा भइसकेपछि, हामी ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भइसकेपछि, सुनिरहनु भएको छ मलाई?
हजुर, एकदमै सुनिरहेको छु सर।
त्यो क्षेत्र खास गरी कर्णाली प्रदेशमा विकासको मेगा प्रोजेक्ट सञ्चालन गर्नको निम्ति काम गरिरहेको थियो र त्यहाँ हडल गर्नको निम्ति पनि केही खेलोमेलो भएको हो कि भन्ने शङ्का मैले मात्रै होइन, यहाँका धेरै त्यस्ता राम्रा मानिसहरू, देशभक्त मानिसहरूले त्यो अनुमान।
तपाईँको अलिक क्यामेरा हल्लिरहेको छ सर, तपाईँ हेल्प गर्ने मान्छे छन् कि छैनन् प्लिज उहाँलाई होल्ड गर्न लगाइदिनु भयो भने धेरै बेटर हुन्थ्यो।
हजुर हजुर
यस,
हजुर हजुर, म एकछिन सहायता लिन्छु है त, त्यसपछि बोल्छु।
होइन, यतिकै हो।
ल, या
यस
समय दिनु होला प्लिज एकछिन। हजुर, अब म बोलौँ है।
हजुर, ओके ओके सर,
त्यस कारणले गर्दाखेरि लम्बे तान कुरा नगरिकन भन्नुपर्दा मैले तपाईँलाई टु the point के भन्न चाहन्छु भने, वास्तवमा भन्ने हो भने जसरी गिरफ्तारी भएको छ, जसरी उहाँलाई यातना दिएको कुरा आएको छ, त्यो दुखद कुरा हो, त्यस्तो हुनु हुँदैन।
okay.
तर यहाँ एक ढङ्गले अवाञ्छित क्रियाकलाप पनि अगाडि बढिरहेको छ। गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने यो कतिपय आन्दोलन जो नेपालीकरण भएको भनेर प्रचार गरिएको छ, त्यसमा युरो डलर भारूको गन्ध आएको पनि हामीले पाएका छौँ। यद्यपि आन्दोलनकर्ताको रूपमा ज्ञानेन्द्रजीको नियतमाथि हामी शङ्का गर्दैनौँ। उहाँ नेपाललाई माया गरिरहनु भएको होला, उहाँले केही गर्न चाहनु भएको होला। तर तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, यो आन्दोलनको आर्किटेक्ट दुई कालो कोटधारीहरूको नियत र उनीहरूको रहस्यमय मिसनको विषयमा हामीले अलिकति इन्टरप्रिटेसन गर्नुपर्छ, त्यसको पाटा पक्षको विषयमा खोतल्नुपर्छ। मैले केही कुरा यहाँ यो सम्बन्धी राख्न चाहन्छु।
गौतम सर, तपाईँलाई थाहा छ भ्रष्टाचार भएको त सही हो नि, किन एक्सेप्ट गर्नुहुन्न आजको दिनमा? भ्रष्टाचार भएको भन्न मिल्दैन र उहाँहरूलाई भ्रष्टाचार गर्ने सम्पूर्ण मुख्यमन्त्री पनि, मुख्यमन्त्री नै किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, कानुनको कटघरामा त सबैलाई हाल्न सकिन्छ नि।
होइन, तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो। यहाँ वर्षौंदेखि भ्रष्टाचार एउटा पिलो जस्तो पन्पिएर बसेको छ। भ्रष्टाचारको पिलो फुटाउनुपर्छ भन्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र
ते वर्षौंदेखि भ्रष्टाचार भएको कुरालाई नेकपाले पनि कन्टिन्यू दिन खोज्यो। Am I right?
Continuity होइन, नो, म तपाईँको कुरामा एग्री गर्न सक्दिनँ। त्यो भ्रष्टाचार रूपी पिलो निचोरेर देशलाई स्वस्थ बनाउनु पर्छ।
किन सक्नुहुन्न गौतम सर? तपाईँ नेकपाको नेता भएर आफ्नो पार्टीका नेतृत्वलाई बचाउँदै हुनुहुन्छ, अहिले डिफेन्स गर्दै हुनुहुन्छ।
सुन्नु न, म तपाईँलाई पहिला के कुरा भन्न चाहन्छु भने, विगतमा सीके राउत देशद्रोही हुँदा उनीहरूको मुद्दा बोक्ने, उनीहरूको पक्षमा बहस पैरवी गर्ने, राष्ट्र विखण्डनको पक्षमा नेपालको मातृभूमि विरुद्ध, नेपालको नेसनल सोभरेन्टी विरुद्ध खलल पुर्याउने मान्छेहरू आज सीके राउतले जब आत्मसमर्पण गरेर मूलधारमा आयो, सीके राउत मुर्दाबाद भन्ने विखण्डनकारी सीके राउतलाई बोक्ने कालो कोटधारी अर्का ब्रान्डेड राजावादी जसले गणतन्त्र विरुद्ध खेलोमेलो गरेका छन्, त्यस्ता मानिसहरूले सृजना गरेको आन्दोलनको विषयमा पनि अहिले बहस उठिरहेको छ। यसको विषयमा पनि हामीले डिबेट गर्नु जरुरी छ।
सीके राउतकै विषयमा कुरा गर्दाखेरि तपाईँलाई थाहा छ,
र जहाँसम्म हजुर
प्रधानमन्त्री लगायत शीर्ष नेतृत्वले पहिला गोप्य भेटवार्ता पनि गरेको थियो सीके राउतसँग बेला बेलामा। ती कुराहरू बाहिर त आएन नि, जनतालाई भन्नुपर्छ कि पर्दैन? तपाईँ कुनै पनि एजेन्टसँग, कुनै पनि जो देशले शङ्काको दृष्टिमा राखेको व्यक्तिसँग भेटघाट हो त्यो भन्नुपर्छ कि पर्दैन? किन त्यसलाई चाहिँ तपाईँले किन त्यसलाई चाहिँ क्लोज राखेको?
हो त
Why?
HB sir, you are absolutely correct, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। म त्यसको विषयमा केही जस्टिफिकेसन गर्न चाहन्छु। कुनै पनि सेक्सन भनेको एउटा वार्ताको टेबलमा खुलेआम हुन सक्छ, अर्को आन्तरिक रूपमा हुन सक्छ।
Okay okay okay,
त्यसकारणले त्यसको मूल्य चाहिँ राष्ट्रले पायो कि पाएन, राष्ट्रको पक्षमा भयो कि भएन, जनताको पक्षमा भयो कि भएन भन्ने सवाल प्रमुख कुरा हो। हामीले यो मातृभूमिको अस्तित्व स्वीकार गर्न लगाएर, राष्ट्रको सार्वभौम सत्ता स्वीकार गर्न लगाएर, नेपाल आमा जिन्दाबाद भन्न लगाएर ती मान्छेको दारा नङ्ग्रा फुकालेर सर्कसको बाघ जस्तो बनाएर आत्मसमर्पण गराएर मूलधारमा ल्याएका हौँ। तर हाम्रो आपत्ति के हो भने, जब ऊ मूलधारमा आउँछु भने अहिले पनि हामीले उसलाई शङ्काको सुविधा दिएका छौँ, हामीले उसलाई वाच एन्ड सीमा राखेका छौँ। तर जतिखेर सीके राउत देश विरुद्ध विखण्डनको एजेन्डा बोकेर हिँडिरहेको थियो, उसले त्यो एजेन्डा बोक्न पाउँछ, शान्तिपूर्ण तरिकाले विखण्डनको कुरा गर्न पाउँछ भनेर बहस पैरवी गर्ने मान्छेहरू आज ज्ञानेन्द्रजीलाई प्रयोग गर्न चाहिरहेका छन्। हाम्रो भनाइ के हो भने ज्ञानेन्द्रजी एकजना ब्रान्डेड राजावादी जो गणतन्त्र विरुद्ध षड्यन्त्र गर्दैछन्, अर्को कालो कोटधारी जसले अहिले पनि ती मिसनहरूसँगको आफ्नो सम्बन्ध टुटाएको प्रमाण दिएका छैनन्।
म गौतम सर, तपाईँको कुरामा म सहमत छैन है आजको दिनमा।
तिनीहरूको चङ्गुलबाट आधुनिक
गौतम सर, तपाईँको यो पोइन्टमा म सहमत छैन।
हजुर हजुर हजुर
म अरू विषयवस्तुमा सहमत हुन सक्छु, यो विषयमा किन सहमत छैन भने भ्रष्टाचारको विषयमा तपाईँ आजको दिनमा आवाज उठाउने कि नउठाउने?
हजुर
पार्टीको नेता भएर भोलि तपाईँको काँधमा ठुलो देशकै चाहिँ शक्ति, देशकै नेतृत्व गर्नुपर्ने समय आउँछ तपाईँको काँधमा पनि। अहिलेदेखि भ्रष्टाचार भइरहेको कुरालाई त तपाईँले मनन गर्नु पर्यो नि, सहयोग गर्नु पर्यो नि, समर्थन गर्नु पर्यो नि।
हजुर,
किन चुप लागेर बस्नुभएको पार्टीभित्र?
exactly correct.
Why?
Zero tolerance against crime and corruption भन्ने मान्यतालाई त हामीले मनसा वाचा कर्मणा आत्मसात गरेका छौँ। पार्टीभित्र यदि भएको छ भने पनि त्यसको भर्सना गर्छौँ, तर त्यो आन्दोलन सही मान्छेले नेतृत्व गर्नु पर्यो। स्वर्ग जानको लागि नर्कको ठेगाना हिँडेर भएन, काशी जान कुत्तीको बाटो हिँडेर भएन। हाम्रो भनाइ के भने ज्ञानेन्द्रजी यदि तपाईँ सफा हुनुहुन्छ, देश र जनताको पक्षमा तर खर उभिनु भएको छ भने तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। तपाईँ आधुनिक अभिमन्यु बनेर गलत मान्छेहरूको घेरामा नबस्नुहोस्, तपाईँ त्यहाँबाट बाहिर आउनुहोस्। तपाईँको मिसनलाई हामी सल्युट गरौँला, क्या बात भनौँला, स्याबास भनौँला।
गौतम सर, तपाईँले भन्नुभयो सही मान्छे नेतृत्व गर्न आइदिनु पर्यो भन्नुहुन्छ। भ्रष्टाचारको विरुद्धको महाअभियानमा सही मान्छे आइदिनु पर्ने, तपाईँको चाहिँ एउटा बहुमत बोकेको सरकार, एउटा दुई तिहाईभन्दा बढीको सरकार, पक्कै पनि तपाईँको पार्टी एउटा नेपालका शक्तिशाली पार्टी, त्यो भित्र सबै नेतालाई हामी एउटै टोकरीमा राख्न चाहँदैनौँ। राम्रा युवा छवि भएका बोकेका नेताहरू पनि हुनुहुन्छ, किन नेतृत्व गर्नुहुन्न? सुन काण्डको विषयमा किन चाहिँ त्यो सुन कहाँ गयो? त्यत्रो 33 किलो सुन बताइदिनुहोस्, कसको चाहिँ घरमा गयो त्यो, कसको झोलीमा गयो? सिधा कुरा, सिधा प्रश्नको सिधा आन्सर दिनुहोस् है सर,
ठिक छ, कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो।
तपाईँ अपडेटेड हुनुहुन्छ यो विषयमा।
सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने आजका मितिमा पनि भोक भोकै देश र जनताको निम्ति आना सुकी एक रुपियाँ पनि कतै करप्सन नगरिकन, कसैको एक रुपियाँ तलमाथि नगरिकन हिँडेको हामी स्वच्छ ब्रह्मले बोल्छौँ। म कसैको नन्दी भृङ्गी सण्डको सुन्न होइन। त्यसकारण तपाईँलाई भन्न चाहन्छु, 33 किलो सुनका अपराधीहरूमाथि गम्भीर छानबिन भएको छ, हुनुपर्छ। तिनीहरूलाई न्यायिक हिरासतमा लिएर कडा हामीले आफूलाई उभ्याएका छौँ र त्यही ढङ्गले हाम्रो आवाजलाई बुलन्द गर्न चाहन्छौँ।
समय कति? 12 वर्ष,
यस
20 वर्ष, 40 वर्ष या 100 वर्षपछि कहिले?
होइन
अनुसन्धान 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 त्यो तपाईँ सबै यही सेम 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 सिमिल्यारिटी भयो, तपाईँहरूको साउन्ड सिमिलर छ, एउटै साउन्ड आयो, अनुसन्धान भइरहेछ, रिसर्च भइरहेछ, हुनु पर्यो नि रिसर्च।
सर, त्यस्तो होइन। ए सर, हामीले पिसी सरकारले जस्तो जादुको छडी घुमाएर एकाएक त्यो रातारात चमत्कार गर्न सक्दैनौँ। परिणाम धैर्यता साथ कुर्नुहोस्, परिणाम आउँछ र सरकारले त्यसको विषयमा गम्भीरतापूर्वक छानबिन गरेर अपराधीलाई कठघरमा हाल्छ। र सुनकाण्ड मात्रै होइन, हरेक किसिमको जुन अहिले सुनकाण्डको नेटवर्क पनि, सुन तस्करहरूको जालोलाई पनि हामीले ध्वस्त पार्ने प्रयत्न गरेका छौँ। एकै रात रिजल्ट आउँदैन, it takes time, केही समय धैर्यता राखौँ, त्यो ध्वस्त हुन्छ।
हजुर, र निर्मला पन्त हत्या प्रकरण अहिलेसम्म त दोषी पत्ता लाग्न सकेको छैन। ठुलै माछा छ भन्ने पनि बेला बेलामा बहस हुने गर्छ।
एसबी सर, कहाँ जालस मछडी मेरै डढिया।
ठुल्ठुलो माछा।
होइन, आकाश पाताल धुई पत्ताल खोजेर तीन त्रिलोक 14 भुवन जता लुकेको भए पनि निर्मला हत्याकाण्ड जस्तो हाम्रो विभत्स हाम्रो चेलीमाथि रेप गरेर जुन खालको हत्याकाण्ड रचिएको छ, त्यसका अपराधीहरूलाई ढिलो चाँडो समाउने नै छौँ। अब त्यहाँ केही प्रशासनिक कमजोरी पनि भएको रहेछ, सीसीटीभी फुटेज मेट्ने अनि त्यसपछि प्रमाणहरू नष्ट गर्ने जुन ढङ्गको खेलोमेलो चलेको छ, त्यो वास्तवमा त्यसको कारण पनि हर्डल गर्न खोजिएको हो, ढिलाढाला भएको हो र त्यहाँ वास्तवमा कडाइका साथ अपराधीहरूको खोजी गर्नुपर्छ। अपराधी कानुनको हात बहुत लामो हुन्छ, अपराधीको घाँटी करेप झ्याप पार्न कठालो समाउन सरकार र राज्य प्रतिबद्ध छ। निर्मलाका अपराधी त्यो महापापीहरू कहीँ गए पनि छुप्दैनन्, यो कुनै इमोसनल कुरा होइन। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, निर्मलाका अपराधीहरू पक्राउ पर्छन्। रानीबारी हत्याकाण्डको अपराधी त 10 वर्षपछि आफ्नो अपराधको पापले भतभत पोलेर आखिर त्यो क्र्याप झ्याप भयो भने निर्मलाका अपराधी कहाँ जान्छन्? पक्राउ पर्छन्।
तपाईँ नेकपा भित्रको एउटा स्वच्छ छवि भएको नेता हो,
हजुर हो।
र आजको दिनमा एकदमै सत्य बताइदिनुहोस्, विश्वभरबाट जनता तपाईँलाई हेर्दै हुनुहुन्छ।
हजुर।
अहिले वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बेलायतमा हुनुहुन्छ,
हजुर
बेलायतमा हुनुहुन्छ, बेलायतबाट के कस्तो किसिमको प्याकेज आउँछ नेपालमा? पक्कै पनि 17 वर्षपछिको भ्रमण हो र विदेश भ्रमण पनि धेरै भयो र खासमा कम्युनिस्ट भनेकै सिद्धान्त तपाईँहरूको भनेकै सर्वहारा वर्गको पार्टी हो। तपाईँ भनेको एउटा देश गरिबको रेखामुनि छ र पक्कै पनि धेरै भ्रमणहरू हुँदा यस्तो किसिमको जम्बो टोली गएर जाँदा विभिन्न समयमा यो धेरैचोटि भ्रमण हुँदाखेरि यसले चाहिँ असर पुग्दैन नेपालको अर्थतन्त्रमा? अलिकति घाँटी हेरेर हामीले हाड निल्ने कि नलिने भन्नुहोस् त आजको दिनमा।
हजुर हो, हाम्रो घाँटी अनुसारकै घाँटी।
मैले खालि प्रधानमन्त्रीको कुरा मात्रै, प्रधानमन्त्रीको मात्रै कुरा गरे होइन, यहाँनिर चाहिँ स्थानीय स्तरदेखि केन्द्रसम्म धेरै ठाउँ तपाईँलाई थाहा छ विलासिताका गाडीहरू करोडौँका, करोडभन्दा माथिका गाडीहरू स्थानीय अहिले नेताहरूले चलाइरहेका छन्। कहाँबाट आउँछ यो पैसा?
अब तपाईँले ठिकै भन्नुभयो, हामीले घाँटीको साइज अनुसार हाट निल्नुपर्छ। हामी कमसेकम कम खर्चिलो भएर जानुपर्छ। हो, हामी उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो सिम्पल हुन सकेनौँ होला, त्यो हाम्रो कमजोरी हो।
हजुर,
उठजोगी फड्कार छाला, जता जता जाला उतै खाला टाइपले हामी भियतनामको राष्ट्रपति जस्तो सर्वहारा हुन सकेनौँ होला, तत्कालीन राष्ट्रपति होचिमिन जस्तो। तर हामीले कमसेकम जनताको अपेक्षा आकांक्षा अनुसार सिम्पल भनेर प्रयत्न गरेका हौँ, गर्छौँ। र एउटा कुरो चाहिँ म सहमत छु है, हामीले आदर्श देखाउने कुरामा कतै चुक्यौँ कि, जनताको अपेक्षा मिट गर्न सकेनौँ कि, जनताको आकांक्षा र सपना एकातिर छ, हामी अर्कोतिर पो हिँड्यौँ कि, एकचोटि अहम मम भनेर गम्भीर समीक्षा गर्नु जरुरी छ। र जहाँसम्म बेलायती
समस्या किन गर्न सक्नु भएको छैन अहिलेसम्म? किन गर्न सक्नु भएको छैन? पार्टीको मिटिङ तपाईँको केन्द्रदेखि स्थानीयसम्म राख्नु पर्दैन व्यापक रूपले?
होइन, राखेका छौँ, राख्छौँ, राखिरहन्छौँ। अर्को कुरा तपाईँको टु the point म प्रश्नको जवाब दिन चाहन्छु। जस्तो यतिखेर सम्माननीय प्रधानमन्त्री ब्रिटेनमा हुनुहुन्छ, उहाँ युरोप भ्रमणमा निस्किनु भएको छ। त्यो नेपालको राष्ट्रिय हितको निम्ति, नेपालको समृद्धि र विकासको निम्ति, समृद्ध नेपाल सुखी जनताको मान्यतालाई आत्मसात गर्दै विकासको प्रक्रियामा अगाडि जानुपर्छ भन्ने हिसाबले नि नेपालको फरेन पोलिसी भनेको त तपाईँलाई थाहा छ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। पञ्चशीलता हाम्रो मान्यता हो, नन एलाइनमेन्ट मुभमेन्टको एउटा महत्त्वपूर्ण हिस्सा हो। राजकुमार ह्यारीसँग पनि भेट भइसकेको छ, बेलायती त्यहाँकी प्रधानमन्त्री थेरेसा मेसँगको भेटघाट पनि आइसकेको छ। र अक्सफोर्ड युनिभर्सिटीमा त्योभन्दा पनि ठुलो कुरो भनेको के भने नेपालको त्यो एउटा विशेष राष्ट्रिय गौरव हो कि उहाँले अक्सफोर्ड युनिभर्सिटीको रिसर्च स्कलर, त्यहाँका फेलोहरू, जहाँ इन्टरनेसनल लेभलका वर्ल्ड क्लास लिडर जस्तो कि अब रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि फिलिपिन्सको राष्ट्रपति डुटर्टे रोड्रिगेज, अनि त्यसपछि यसै गरी अब इजिप्टको पहिलाको प्रधानमन्त्री होस्नी मुबारक जस्ता वर्ल्ड क्लास लिडरहरूले सम्बोधन गर्ने ठाउँमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पिच डेलिभर गरिसकेपछि हामी पनि गौरवान्वित भएका छौँ। बाँकी कुरा के हो भने नि, सबै कुरा आजकै आज, आजको भोलि नै then and there immediately परिणाम आउँछ भन्ने पनि होइन। कतिपय कुरामा हामीले हजुर
पुण्य गौतम सर, तपाईँलाई थाहा छ युकेमा बेलायतमा आउनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँले बेलायतको कार्यक्रममा पनि भन्नुभएको छ
हजुर
त्यो चाहिँ पार्टी एकता हुनुभन्दा अगाडिको सहमति भएको थियो कि प्रचण्डज्यू प्रधानमन्त्री 2.5 वर्षपछि बन्ने र आफू बन्ने भन्ने विषयमा पार्टी एकता हुनुभन्दा अगाडिको विषय हो त्यो। र अहिले पार्टी एकता हुँदैछ, हामी पार्टी एकतामा गइसकेपछि पार्टीले एउटै मान्छेलाई पनि 5 वर्षसम्म भनेको उहाँ आफै पनि 5 वर्षसम्म जान सक्ने सम्भावना देखिँदैछ यहाँ।
हजुर
त प्रचण्डज्यूले केही दिन अगाडि मात्रै ऋषि धमला दाईको कार्यक्रममा बोल्नुभएको छ, त्यो सहमति अक्षरशः त्यो सहमति जुन डकुमेन्टमा भएको छ एग्रिमेन्ट, त्यो अनुसार चाहिँ म बन्नुपर्छ भन्ने किसिमको उहाँको त्यो एउटा भाव देखिन्छ बाहिर। के हो साँचो? यसले पार्टी तपाईँको एकता होला भन्ने आजको दिनमा होला या नहोला भन्ने विषयमा पनि त अलिकति समीक्षा गर्नुपर्ने विषय आएको छ नि।
हो, त्यस विषयमा मिडियामा काफी हदसम्म यसको विषयमा समीक्षा भइसकेको छ। खास गरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीज्यू भारत भ्रमणमा रहेको बेलामा हाम्रो बिचमा यस्तो यस्तो एग्रिमेन्ट भएको थियो भनेर यहाँ त्यो रहस्यलाई डिस्क्लोज गर्नुभयो भनेर इन्टरप्रिटेसन गरियो। वास्तवमा यो चिया कपमा तुफान चलाउने एउटा प्र्याक्टिस हो। गोएबल्सका खडातीहरूले कुनै काम धन्दा पाएका छैनन् भने यस ढङ्गले खेलोमेलो पनि गर्छन्। तर एउटा कुरा के भने त्यो त एक वर्ष अगाडि नै सम्झौता भएको भन्ने एउटा किताबमै प्रकाशित छ। तर त्यो सम्झौता, हरेक सम्झौताको टाइम एन्ड स्पेसको कुरा हुन्छ, त्यसको रेलेभेन्सीको कुरा हुन्छ। सायद सम्माननीय प्रधानमन्त्रीज्यूले सही कुरा भन्नुभयो, त्यसको विषयमा पार्टीमा अब छलफल हुन्छ, समीक्षा हुन्छ। पार्टीमा छलफल गरेर समीक्षा गरिसकेपछि अब अस्ति त हाम्रो कमरेड प्रचण्डले भनिदिइसक्नुभयो नि त, प्रधानमन्त्रीज्यूले 5 वर्ष चलाउने हो भनिदिनु हो, माधव नेपालज्यूले पनि भनिसकेपछि यस विषयमा धेरै खुनकुत्रो उतार्नु जरुरी छैन, धेरै बालको खाल नउतारौँ। मलाई जहाँसम्म लाग्छ जे हुन्छ सहमतिको आधारमा हुन्छ, सहमतिको आधारमा नेकपा अगाडि बढ्छ, किनभने हामी प्रजातान्त्रिक संस्कारको अभ्यास, लोकतान्त्रिक संस्कारको अभ्यास शानदार तरिकाले गरिरहेका छौँ। नेपाली काङ्ग्रेसले पनि हाम्रो लोकतान्त्रिक विधि प्रक्रिया पद्धतिबाट सिकोस्, हामी यही चाहन्छौँ।
र एकता सम्भव छ होइन? अन्तिम टुङ्गोमा पुग्छ, त्यो कहिलेसम्म पुग्छ जनतालाई बताइदिनुहोस् त।
सबै भव्य तरिकाले एकताको सम्पूर्ण कोर्स पुरा हुन्छ र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले केन्द्रीय कमिटी उहिल्यै टुङ्गो लगाइसकेको, अब जिल्ला कमिटीको इन्चार्ज र सेक्रेटरीहरू पनि टुङ्गो लागिसकेपछि र तल्लो स्तरमा पनि भौगोलिक कमिटीहरू एकता भयो। अब विभाग, केन्द्रीय परिषद बन्न बाँकी भनेको चाहिँ केन्द्रीय सल्लाहकार कमिटी, विभाग, आयोगहरू हुन्, तिनीहरू पनि चाँडोभन्दा चाँडो टुङ्गो लाग्छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि टुङ्ग्याउँदैछ। सायद सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ फर्किसकेपछि त्यो कोर्स कम्प्लिट हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। र वर्तमान सरकारप्रति सबैभन्दा ठुलो अहिले एउटा चुनौतीको विषय बनेको छ। जति पनि मैले तपाईँलाई जब मेन कुरा छ, यो मेन अलिकति प्रब्लम भन्नुपर्छ यो देशको, भ्रष्टाचार किन धेरै मौलाउँदैछ, किन यसलाई चाहिँ तपाईँको जुन एउटा यो क्यान्सरको गतिमा अगाडि बढ्दैछ, च्याट्टै सानोतिनो अलिकति भ्रष्टाचार भएको थाहा हुने बित्तिकै त्यहीँ काट्न सकिँदैन, अलिकति यसलाई चाहिँ स्टप गर्ने संयन्त्र तपाईँहरूसँग छैन अहिले, यो नेकपा सरकारसँग छैन।
हजुर हो, हामीसँग चुनौतीका होइन, हस् हस्, चुनौतीका हजुर हजुर हो, पक्का हो।
तपाईँ फेरि पहिलेदेखि नै हुँदै आएको नभनिदिनुहोस्, किनभने तपाईँको दलप्रति जनताको विश्वास छुट्टै छ।
जो प्रति भरोसा हुन्छ त्यसैलाई त गुनासो गरिन्छ। जनताले समाजवादको पक्षमा, सुशासनको पक्षमा जाऊ भनेर हामीलाई झन्डै 2/3 बहुमत दिइसकेपछि त्यो मतलाई हामीले अप्रिसिएट गर्नुपर्छ। गरेनौँ भने हामीलाई गलत त्याएर घोक्र्याएर जनताले सडकमा फ्याँकिदिने सम्भावना पनि हुन्छ। इलेक्सन सबभन्दा ठुलो माध्यम हो। इलेक्सनमा कहिले पुरस्कार कहिले दण्ड दिन्छन्। जनता भनेको देवादिदेव महादेव जस्ता हुन्, भगवान जस्ता हुन्, न्यायाधीश जस्ता हुन्। तिनीहरूको अगाडि शिर निहुर्याएर हामीले काम गर्नुपर्छ। जहाँसम्म तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो नि, हामीसँग सयौँ अवसर र दर्जनौँ चुनौती छन् र हामीले जब zero tolerance against crime and corruption भन्यौँ भने त्यसलाई मनसा वाचा कर्मणा पुरा गर्नको निम्ति प्रतिबद्धता पनि व्यक्त गरेर मात्र पुग्दैन, हामीले काम गरेर देखाउनु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। र एउटा कुरा के छ भने तपाईँले भ्रष्टाचार मात्रै भनेर हुँदैन है। भ्रष्टाचार एउटा महारोग हो, क्यान्सर हो, तर एड्स जस्तो त्योभन्दा पनि खतरनाक कुरो नेपालको राष्ट्रिय सुरक्षा हो। हेर्नुहोस्, नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध गम्भीर चलखेल भएको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, यो यतिखेर नेपालमा राष्ट्रिय स्वाधीनताको लागि दुईवटा आन्दोलन चलेका थिए। त्यो आन्दोलनलाई डिफ्युज गर्न अनेक कोसिस भइरहेको छ, त्यसले मिडिया प्रचार पाएको छैन। तपाईँलाई म नामै भनिदिन्छु, वर्णबहादुर कार्कीजी र आनन्दराम पौडेलजीहरूले एउटा नेपालको राष्ट्रिय स्वाधीनता जोगिनुपर्छ भनेर एउटा महाअभियान सुरु गर्नुभयो। अह, मिडियाको पनि झरो घुसो जाँदैन, त्यसलाई खासै कभरेज दिँदैन, यस्तो स्थिति पनि भएको छ। त्यसकारण म प्यारलली अझ पहिलो कुरा के भन्छु भने भ्रष्टाचारको रोग त हामी निवारण गर्न सक्छौँ, गर्नै पर्छ, हुनै पर्छ। सी जिनपिङले पनि त आखिर zero tolerance against crime and corruption भन्ने नीतिलाई कडाइका साथ लागू गरेर आज चीनलाई एउटा उचाइमा, फेरि नयाँ उचाइमा पुर्याएका छन् नि त, त्यो गर्नै पर्छ। तर सर साथसाथै अर्को कुरा छ है, नेपालको सुरक्षा एउटा प्रमुख चुनौती भएर आयो। यहाँ इन्डो वेस्टको खास गरी पश्चिमा शक्तिहरूको परेड ग्राउन्ड नेपाल बन्न सक्ने एउटा खतरा छ। हाम्रो राष्ट्रिय स्वाधीनता गम्भीर चुनौतीमा परेको मैले देखेको छु। त्यस विरुद्ध अब हामी लड्ने कि नलड्ने?
त्यो खतरा आजको दिनमा तपाईँको सरकारले रोक्न सक्दैन भनेर मैले भन्यो भने, किनभने तपाईँ आफै पनि चिन्तित हुनुहुन्छ यो विषयमा।
म आज भ्रष्टाचार विरुद्ध हो, म सुन्नुहोस्, हो,
हाम्रो चाहिँ विदेश। हजुर, यस।
रोक्छ। र मैले तपाईँलाई यति विश्वास दिलाउँ कि म आन्दोलनकारी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको अब एजेन्डा अलिकति चेन्ज हुनु पर्यो। पहिलो राष्ट्रिय स्वाधीनता भनेर आउनुहोस् तपाईँहरू। देशमा हजारौं हेक्टर जमिन मिचिएको छ, त्यस विरुद्ध तपाईँहरू आवाज बुलन्द गर्ने कि नगर्ने? म आन्दोलनकारी साथीहरूलाई भन्न चाहन्छु, यदि गर्नु हो भने पुण्य गौतम तपाईँहरूको ब्यानर समाउन आउनेछ। नम्बर 1। नम्बर 2, हिजो विखण्डनकारीहरूलाई काँध हाल्ने मान्छेलाई नेतृत्वबाट फ्याँक्ने कि नफ्याँक्ने? फ्याँक्नु हो भने क्या बात भन्दै हामी तपाईँसँग हातेमालो गर्न, हातमा हात काँधमा काँध मिलाएर नेपालको राष्ट्रिय स्वाधीनता जोगाउन, भ्रष्टाचारीहरू विरुद्ध जिहाद छेड्न हामी पनि आउँछौँ। किनभने मलाई तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मैले यो एभरेस्ट टिभी भन्ने एउटा च्यानलमा ज्ञानेन्द्रजी सब प्रोग्राम सेयर गरेको थियो, त्यो युट्युबमा त 2-3 लाख कतिले हेर्नुभयो, अब फेसबुकमा ज्यादै भाइरल छ। उहाँले मलाई सोध्नुभयो तपाईँसँग के साधन छ भन्नुभयो, मैले भने मसँग 11 नम्बरको साधन छ, अर्थात् दुई खुट्टा छ भन्ने बित्तिकै उहाँको सवारी साधनले मलाई पिकअप गरेर माइतीघर मण्डलासम्म लगिदिनु भयो। बडो मिठो कुराकानी भयो र मैले उहाँलाई त्यतिखेर भनेको, आज पनि उहाँलाई सम्झना छ छैन, अब के छ तनावमा हुनुहुन्छ। मैले उहाँलाई भनेको थिएँ, सर यो देश अहिले राष्ट्रियता बडो सङ्कटमा छ, हामीले राष्ट्रवादीहरूले एक ढिक्का भएर राष्ट्रघातीहरू विरुद्ध लड्नुपर्छ, देशको राष्ट्रिय स्वाधीनतालाई हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ। राष्ट्र नेसन फर्स्ट पोलिसी अन्तर्गत पहिला राष्ट्र जोगाउने आन्दोलन गरौँ न। सीमा मिचिएको छ, त्यस विरुद्ध हामीले खबरदारी गरौँ। हामीले हजारौँ हेक्टर जमिन जो मिचिएको छ त्यो नेपालले फिर्ता पाउनुपर्छ भनौँ, सीमामा पर्खाल लगाउने कुरा गरौँ, हामी यसरी अगाडि बढौँ न भन्दा उहाँले ठिक छ छलफल गरौँला भन्नुभयो। तर म तपाईँलाई भन्न चाहन्छु, नेपाल आमा हामीले जसलाई भनेका छौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिसकेपछि यो देशको सिमाना जोगाउनु छ, देश जोगाउनु छ, राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नु छ, त्यो मामिलामा प्रतिबद्धता जाहेर गर्नै पर्छ।
हजुर, गौतम
हजुर
सर, नेतृत्वले मिठो गफ गर्नुहुन्छ पक्कै पनि। पछिल्लो समय यो गफ गरेको, यसरी भाषण दिएका त धेरै भइसक्यो र अब तपाईँलाई चाहिँ हामी अलिकति अवगत गराउन चाहन्छौँ। तपाईँले भन्नुभयो
हजुर
ठिक छ, तपाईँ राष्ट्र र राष्ट्रियताको पक्षमा आजको दिनमा सबै हुनुपर्छ, सबै छन् पनि होइन?
हजुर हजुर
र तपाईँ आफै पनि एउटा मदन भण्डारीको विचारधाराबाट प्रभावित भएको मान्छे हो। तपाईँलाई पार्टीभित्र पनि मलाई मदन भण्डारी भन्नुहुन्छ भनेर भन्नुभएको छ। खै किन लागु भएन मदन भण्डारीज्यूको त्यो विचारधारा आजको दिनमा?
हजुर। मैले कहिले पनि सुन्नु न, जननेता कमरेड मदन भण्डारी जसको कसैसँग तुलना हुन सक्दैन, खास गरी ओरेटरीको पक्षमा, प्रतिभाको पक्षमा, कमरेड पुष्पलाल पछिको लेजेन्डरी फिगर भनेको जननेता कमरेड मदन भण्डारी हुनुहुन्छ। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरू, अरू सिनियर नेताहरू आउनुहुन्छ। हामी त पाउमा बस्न पनि योग्य छैनौँ।
हजुर
अब कतिपय अनलाइन मिडियाहरू साथीहरूले तपाईँ जननेता मदन भण्डारीको झल्को दिनुहुन्छ भनेर मेरो प्रशंसा गरिदिनुहुन्छ। अब मैले नाक घिरौँला जत्रो पार्ने कुरा त भएन।
हजुर
अब ठिकै छ, उहाँहरूले एउटा जननेता कमरेड मदन भण्डारीसँग तुलना गरिदिँदाखेरि मेरो त्यो सौभाग्य नै हो भन्छु म, त्यस्तो लायक पनि छैन, त्यस ढङ्गको मान्छे पनि होइन। अब जहाँसम्म तपाईँले अर्को कुरा गर्नुभयो, जननेता कमरेड मदन भण्डारीबाट हामीले के सिक्ने भन्दा एउटा कुरा जननेता कमरेड मदन भण्डारी र कमरेड पुष्पलालबाट हामीले सिक्ने कुरा के भने, तपाईँ मन वचन कर्मले समाजवादी हुनु जरुरी छ। मनमा एउटा कुरा राख्ने, बाहिर अर्को कुरा गर्ने, मुखले एउटा कुरा बोल्ने, यो गर्नु भएन। मनसा वाचा कर्मणा देशभक्त हुनु पर्यो। First of all we are all Nepalese people. त्यसपछि हामी काङ्ग्रेस हौला, कम्युनिस्ट हौला, राप्रपा हौला, राजावादी हौला, गणतन्त्रवादी हौला, पहिला हामी नेपाली हौँ भन्ने भावको आधारमा काम गर्नु पर्यो। दोस्रो कुरो के भने इमानदारीपूर्वक चरित्र कायम राखेर, नैतिकता कायम राखेर, भ्रष्टाचार मुक्त भएर, जस्तो कि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अब स्टेफेन हकिङ्स जब कुजिएर एउटा व्हीलचेयरमा बसे, त्यसपछि उनले चमत्कारिक रूपमा साइन्टिफिक डिस्कभरीहरूको विषयमा संसारलाई धेरै कुराहरू उनले दिन थाले नि। The brief history of time तपाईँले पक्कै पनि पढ्नु भएको छ।
ओके,
त्यसरी कुजिएर बस्ने मान्छेले त संसारलाई केही दिन सक्छ भने हामी त तगडा छौँ, बलिया बाङ्गा छौँ, जिउ पाखुरा हात एकदम सग्ला छन्, हामीले केही दिन सक्ने कि नसक्ने? अवश्य सक्नुपर्छ। यो मातृभूमिको ऋण चुकाउनुपर्छ। मैले इमोसनल कुरा गरिरहेको छैन। आजको त्यो यो तपाईँको सुप्रसिद्ध यो फेसबुक लाइभ जो लाखौँ लाख साथीहरूले हेरिरहनु भएको छ, मलाई ठिक छ। एउटा कुरा के छ भने उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपले, जोगी टाइपले अब भ्रष्टाचार एक्सट्रिममा हुन्छ भने त्यसको विरुद्ध त्याग पनि एक्सट्रिममै हुनु पर्यो। म तपाईँलाई एउटा कुरा तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु,
कहाँ ढाल्न तयार हुनुहुन्छ भ्रष्टाचार विरुद्धको महाअभियानमा? तपाईँ नेकपा भित्रबाट ठुलो युवा शक्तिको नेतृत्व गरेर कहाँ ढाल्न तयार हुनुहुन्छ आजको दिनमा? सिधा प्रश्नको सिधा जवाब दिनुहोस् गौतमज्यू।
एकदम देशमा बढिरहेको विकृति विसङ्गति राष्ट्रघात विरुद्ध म आवाज मात्रै बुलन्द गर्ने होइन। म तपाईँलाई भन्न चाहन्छु, म राज्यको कुनै पनि निकायमा पुगेँ भने एक रुपियाँ पनि तलब लिन्न। यो भिडियो रेकर्डेड होस्, एक सुको पनि लिन्न, किनभने स्वयं सेवाको भावले हामी देशको निम्ति खटेका मान्छे हौँ। तलब लिने मेरो इथिक्सले दिँदैन, अरूले लिनुहुन्छ लिनुहुन्न नैतिकताको कुरा हो। म आजै तपाईँलाई घोषणा गर्छु, एक छाक खान्छु, गुन्द्रुक खान्छु, हलो जोत्छु, तर म देशलाई घात गर्दिनँ, जनतालाई घात गर्दिनँ। जनताको पक्षमा इमान्दारीपूर्वक एउटा इमान्दार गोरु जस्तो भएर म जोत्न तयार छु।
बजारमा गीतहरू आइरहेका छन्, लुट्न सके लुट कान्छा, भ्रष्टाचार, एक्सेप्ट गर्नुहुन्छ यी गीतहरू? यो समय सान्दर्भिक छन्?
लुट्न सक्ने जुग जमाना गए कान्छा भन्दै पशुपति शर्माजीले जब हाम्रो पालो हाम्रो पुस्ताले नेतृत्व गर्नेछ त्यस बेला पशुपतिजी अलिकति बुढो हुनुहोला, कपाल फुल्ला, अनि उहाँ पनि अलि मेच्योर्ड हुनुहोला, त्यतिखेर तपाईँ हेर्नुहोला त्यस्तो गीत उहाँले गाउनुहुनेछ। म विश्वस्त छु।
आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। हजुर, ओके।
या त के छ भने राम राज्यबाट मानव रामै आयो भने पनि रावण हो कि भनेर डिएनए टेस्ट गर्नुपर्ने स्थिति आइसकेको छ। अविश्वास र शङ्काको तुवालो यत्र तत्र सर्वत्र बाक्लो रूपमा फैलिएको छ। हामीले यो तुवालो चिर्नु जरुरी छ। जनतामा आशा भरोसा विश्वास दिलाउनको निम्ति पहिला त्यागबाट सुरु गर्नु पर्यो, देशभक्तिबाट सुरु गर्नु पर्यो र आफ्नो वचनमा अडिनु पर्यो। बरु म एक छाक खान्छु, मातृभूमिको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने भावमा अगाडि बढ्नु पर्यो।
तपाईँको प्रचण्डज्यू र केपी शर्मा ओलीज्यूसँग राम्रो सम्बन्ध छ, तर तपाईँले दुवै नेतृत्वसँग मेरो एउटा समानान्तर तरिकाको सम्बन्ध छ भन्नुभएको छ। किन त्यस्तो? किन गुट्स पार्टीभित्र त गुट छ अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ, माधव कुमार नेपाल ज्यू एकातिर हुनुहुन्छ, झलनाथ खनालज्यू हुनुहुन्छ, अनि तपाईँको भीम रावलज्यूले
म शिरदेखि पाउसम्म, हजुर
अलिकति तपाईँको पार्टीभित्रबाट जनताको आवाज बोलिराख्नु भएको छ।
हेर्नुहोस्, म शिरदेखि पाउसम्म गुटबन्दीले ओतप्रोत भएर हिँड्ने खालको मान्छे परिन। न त नेतृत्वसँग विशेष सम्बन्ध छ भनेर नेतृत्वलाई कामधेनु गाई बनाएर आफ्नो स्वार्थको दोहन गर्ने टाइपकै मान्छे परे। म खेलोफड्कोमा विश्वास गर्दिनँ। मैले के भने दुवै श्रद्धेय अध्यक्षप्रति पार्टीको एउटा इमान्दार नेता कार्यकर्ताको हैसियतले मैले सम्मान गर्नुपर्छ, उहाँको नेतृत्वलाई कदर गर्नुपर्छ, मैले अनुशासित हुनुपर्छ। यसको मतलब म आधुनिक युगको गान्धारी पट्टी लगाएको कुनै गान्धारी जस्तो हुन पनि सक्दिनँ। म स्पष्ट रूपमा देखेको कुरा बोल्छु, ब्रह्ममा जचेको कुरा बोल्छु, म पाल्सी बेसारै कुरा गर्न चाहन्न, कुरो चपाएर गर्न चाहन्न। स्पष्ट रूपमा जे देखेको छु कन्साइन्सले जज गरेको कुरा बोल्छु। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंस जस्तो न्यायिक भूमिकामा आफूलाई राख्ने कोसिस गर्छु। तपाईँले मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ गुटको कुनै त्यस्तो खालको असङ्ख्य आइल्यान्ड टापु पनि छैन। त्यो यदि कसैले त्यस्तो चुलो चम्को बनाएर स्वयंपाकी ढङ्गले एक्लै पकाएर खान खोज्छ भने ऊ एक दिन एउटा टापुको रबिन्सन क्रुसो हुने खतरा हुन्छ। त्यसकारण त्यस्ता मान्छेहरूको विषयमा म केही भन्न चाहन्न। पार्टी बनाउनु पर्छ, गुटको चम्को चुलो भत्काउनु पर्छ, यही हो मेरो मान्यता।
गौतम सर, समय दिनुभयो र जनताका सिधा प्रश्न कार्यक्रममा आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एसबीजी, तपाईँले पनि यो मौका दिनुभयो, तपाईँसँग संवाद गर्ने चाँजो पाँजो मिलाउनु भयो। यो सुप्रसिद्ध ओएस नेपालप्रति पनि म धेरै आभारी छु। आदरणीय दर्शकवृन्दहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँको जीवन जापानमै रहे पनि फलोस् फुलोस्, तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। Thank you so much.
Thank you sir.
फेरि फेरि हामी बातचित गरौँला, एक माघले जाडो जाँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शक महानुभावहरू, ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला।
हजुर।
त्यसका लागि तपाईँले osnepal@gmail.com र sbtamrakar.osnepal@gmail.com आफ्नो महत्त्वपूर्ण विचार राख्न सक्नुहुनेछ। र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। र आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ तपाईँहरूको पक्षमा रहनेछौँ। र म याजबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।